ल है साथी हो, नमस्कार। म आज चाहिँ चिकन बिरयानी मुकबाङ गर्दैछु। यो हो चिकन biryani, my missus made by my missus. It's looking delicious now. अब खाएपछि थाहा हुन्छ। यो टोमेटोको चटनी, धनियाँ टोमेटोको चटनी, यो चाहिँ एभोकाडो सलाद, यस्तो छ आफ्नै बारीमा फलेको। यी साग चाहिँ रायोको साग आफ्नै बारीमा फलेको यो पनि। अब म चट्ट लाएर अब सुरु गरेँ। ल मेरो बिरयानी मुकबाङ आजको हेर्नु होला अब कस्तो हुन्छ। यमी, मिठो छ। चिकनै चिकन धेरै भएको छ मलाई। चटनी त नभए पनि हुने रहेछ नि त। एभोकाडो सलाद ल। Avocado salad good for health, स्वास्थ्यको लागि एकदम राम्रो, खानुपर्छ है साथी हो। हरियो सागपात पनि खानुपर्छ, आँखाको लागि राम्रो। चिकन पनि राम्ररी पाक्यो रहेछ, टेन्डर जुसी, एकदम सफ्ट छ, नरम छ, मिठो। चिकन बिरयानी। चिकनको हड्डी त कता हाल्नु? भात पनि नराख्नु पर्यो। मलाई चाहिँ फेरि यो बिरयानी बाहिर मार्केटको होटलको पटक्कै मन पर्दैन। घरमा बनाएको चाहिँ फेरि यस्तो my favourite. दामी छ, दामी। एभोकाडो सलाद। बिरयानी जहिले पनि तपाईहरुले पनि पकाउनु भयो भने, खानुभयो भने तातो तातो खानु, तातो साह्रै मिठो हुन्छ। बासी बासी फेरि राम्रो हुँदैन बिरयानी। मिठो एभोकाडो। यस्तो हुनुपर्छ चिकन पनि पाकेर सफ्ट नरम, पात छुट्टिनुपर्छ।
पानीले पनि झनै अड्क्यो। भातले अड्क्यो भने त पानीले पनि झनै अड्क्यो। मैले खाएको देखेर तपाईँहरूलाई पनि खानु मन लागिरहेको होला नि। थुक नलिनुहोस् है धेरै, पेट दुख्ला। साह्रै मिठो बिरयानी। तपाईँहरूलाई पनि रेसिपी चाहिन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो मिसेसको चाहिँ, मेरो मिसेसको recipe top of the world पर्छ है। मैले धेरै ठाउँमा खाएँ बिरयानी, यत्तिको बिरयानी चाहिँ अहिलेसम्म खाएको छैन। लास्ट इयरको न्यु इयरमा, न्यु इयर हो कि क्रिसमस हो, न्यु इयरमा रेस्टुरेन्टमा बिरयानी खानु गएको। भात पहिला पकाएर राखेको रहेछ, चिकन पहिला पकाएर राखेको रहेछ। अनि सर्भिस गर्ने बेलामा अनि त्यही मोलेर दिँदो रहेछ। चिसो न चिसो बिरामी दिएर बिरामी हुन्जेल बनायो बिरयानीले। पिरो न पिरो, चिसो न चिसो। कम त नमजा भएन त्यो सालको न्यु इयर पनि। त्यहाँबाट बाहिर बाहिर चाहिँ बिरयानी खानु बन्द, खानुलाई घरै बनाउने खाने, आफ्नै घरको स्पेसल बिरयानी स्वादिष्ट हुन्छ एकदम। झनै धेरै पो भएछ।
यो बिरयानी खासमा चाहिँ चम्चाले, काँटा चमचले भन्दा हातले खाएको मजा आउँछ है। तर मलाई चाहिँ काँटा चमचले खान आउँदैन क्या त्यति। काँटा चमच बगैर खाना स्वादै लाग्दैन मलाई। I'm almost done. यति बिरयानी खानु कति टाइम लाग्यो? ल साथी हो, मैले खाएर पनि सकेँ, फिनिस है त। मिठो बिरयानी खाइयो। अब काममा जाने हो। अनि यो मेरो यो बिरयानी मुकबाङ हेरेर हजुरहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब अवश्य गर्नुहोला भन्दै हवस् त, फेरि भेटौँला मिलेछ भने अर्को मुकबाङमा है त। Bye bye.